आज हामी अधिकार प्राप्तिको अभियानका विषयमा केन्द्रित रहेर गैर सरकारी संस्था महासंघ नेपालकी पूर्व अध्यक्ष शर्मिला कार्की अधिकार प्राप्तिको अभियानमा अहिले पनि क्रियाशील हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम पहिचानमा।
धन्यवाद।
पूर्व अध्यक्ष हुनुभयो,
भइसके,
अहिले त अर्कै अध्यक्ष हुनुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, केही छैन, म आफै एकदम राम्रोसँगले चाहिने अध्यक्ष उहाँलाई बनाउने सबै कामहरू गरेर आएको हो। एकदम खुसी छु उहाँलाई कसरी उहाँलाई सपोर्ट गर्ने, उहाँले राम्रो काम गर्ने कुराको लागि मेरो अनुभव मैले जहाँ प्रयोग गर्नुपर्छ त्यो गरिराखेको छु। म पूर्व मात्रै अहिले निवर्तमान अध्यक्ष हुँ, अर्को अब गोपालजी पछि अर्को भएपछि मात्रै पूर्व अध्यक्ष हुन्छु। त्यसैले म त अहिले अलिकति उहाँलाई हाम्रो त
सल्लाह दिने भूमिकामा हुनुहुन्छ, यहाँ सल्लाह दिने भूमिकामा हुनुहुन्छ होइन?
पदेन सदस्य नै हो, त्यो सल्लाह दिने भूमिकामा। हजुर,
अध्यक्ष चाहिँ कसरी बन्नुभयो?
म
हजुर,
अध्यक्ष त म 12 वर्षसम्म गैर सरकारी संस्था महासंघ नेपालमा कन्टिन्यू काम गरेँ। म गैर सरकारी संस्था महासंघ नेपालको चाहिने केन्द्रीय सदस्य 59 सालमा पोखराबाट जितेर आएको। त्यस पछाडि सदस्यपछि अर्को 3 वर्षमा सचिव भएँ, त्यस पछाडि 3 वर्ष महासचिव भएँ, त्यस पछाडि अध्यक्ष भएँ। एकदम नेचुरल, एकदम सिँढी एकपछि अर्को गर्दै हुने प्रक्रियाबाटै म अध्यक्ष भएँ।
अध्यक्ष त हुनुभयो, सँगसँगै तपाईँ अब गैर सरकारी संस्थामा भनौँ न एउटा कुनै संस्थामा तपाईँको पाइला कसरी अगाडि बढ्यो, कसरी प्रवेश गर्नुभयो तपाईँले?
गैर सरकारी संस्था महासंघ नेपालमा जानको लागि हाम्रो आफ्नै मातृ संस्था चाहिन्छ। गैर सरकारी संस्था महासंघ नेपाल चाहिँ करिब 7000 संस्थाहरूको एउटा छाता सङ्गठन हो। देशभरि रहेका 7000 संस्थामध्ये एउटा संस्था जहाँ म प्रतिनिधित्व गर्छु त्यो चाहिन्छ। त्यो जागरण नेपाल भन्ने संस्था हो, त्यसको म संस्थापक अध्यक्ष हुँ। जागरण नेपाल मात्रै नाउँ हो, तर मान्छेहरूले महिला जागरण भनेर बुझ्छन्। विशेष गरी जागरण नेपालले महिलाहरूको हक अधिकारको लागि काम गर्छ। महिलाहरूको हक अधिकारमा पनि अब हक अधिकार मात्रै भन्दा भेग एकदम ठुलो हुने हुनाले त्यसभित्र पनि हामीले चाहिने महिलाहरूको सहभागिता, राजनीतिक सहभागिता, विभिन्न किसिमका चाहिने सङ्घ संस्थामा सहभागिता हुनका लागि उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने र क्षमता अभिवृद्धि गरेपछि राज्यका विभिन्न निकायहरूसँग चाहिँ हामीले एडभोकेसी लबी गर्नुपर्ने, एउटा पर्टिकुलर विषयमा फोकस गरेर जागरण नेपाल महिला अधिकार शान्ति र सुशासनका लागि भनेर चाहिँ गऱ्यौँ। त्यसको म संस्थापक अध्यक्ष हुँ। मेरो आफ्नै दिमागमा विभिन्न खालमा काम गर्ने संस्थाहरू छन्, तर राजनीतिमा क्षेत्रमा काम गर्ने महिलाहरूलाई सहयोग गर्ने संस्था छैन, म यसमा काम गर्छु भनेर चाहिँ आजभन्दा 17 वर्ष अगाडि चाहिँ त्यो संस्था खोलेर करिब 15 वर्ष चाहिँ 14 वर्ष जति म आफै त्यसको नेतृत्व गरेर अहिले मैले त्यो पनि नयाँ टिमलाई ह्यान्डओभर गरिसकेको छु। यति बेला त म साँच्चै के भन्ने हो भने संरक्षकको भूमिका मात्रै निभाइरहेको छु। त्यो संस्थाको माध्यमबाट म चाहिँ महासङ्घमा गएँ। अब संस्था नै कसरी खोलियो भन्ने कुरा त अलिक लामो छ, तपाईँको समय कस्तो रहन्छ
भनेको यस्तो हो, भनेको महिलाले अधिकार पाएनन्, राजनीतिक अधिकार पाएनन् भन्ने उद्देश्यले तपाईँले जागरण
होइन। समग्रमा महिला अधिकारकै लागि काम गर्ने मेरो विचार, तर अब अरू पनि संस्थाहरू छन् अरू कामहरू गर्ने, मैले गर्ने संस्थाले चाहिँ यो फोकस गरोस् भनेर सोच रह्यो। तर समग्रतामा वास्तवमा भन्ने हो भनेदेखि त्योभन्दा अगाडि म चाहिँ एउटा राजनीतिक परिवेशको परिवारमा जन्म भएकी मान्छे। मैले मेरो बुवाले लगातार राजनीति गर्दाखेरि महिलाहरूको बारेमा बोल्न आउने, कुरा गर्ने, म पूर्वी पहाडको खोटाङमा जन्मिएको अनि एकदम दुःख पाएका महिलाहरू, बुढाले छोडेको, कहिले के भएको, यस्तो महिलाहरू मात्रै नेतृत्व गर्न आएको यताउति देख्थेँ मैले। मलाई के फिल भयो भने मैले मास्टर्स गर्न चाहिँ काठमाडौँमा आउँदा होइन, यो क्षेत्रमा चाहिँ पढे लेखेका मान्छेहरू राम्रोसँग चाहिँ पोलिसीलाई, नीतिलाई चाहिँ अध्ययन अनुसन्धान गर्ने, विश्लेषण गर्न सक्ने क्षमता राखेर यसलाई चाहिँ एउटा पोजिटिभ सकारात्मक ढङ्गले अगाडि लाने मान्छेहरूले काम गर्नुपर्छ भन्ने लाग्यो। र म यो क्षेत्रमा मास्टर डिग्री पास गरेपछि अरू चाहिँ
भनेको राजनीतिमा पुरुष मात्र हाबी भए, महिलाको नेतृत्व भएन, महिला सहभागिता भएन भन्ने तपाईँलाई भित्रभित्र लाग्यो कि आफू पनि हुनु पर्यो भन्ने लाग्यो तपाईँलाई?
अब हाबी भए किन भन्नु पर्यो, महिलाहरू पनि जानु पर्यो भन्नु पर्यो, सबैको सहभागिता रहनु पर्यो, समानताको दृष्टिकोणले अगाडि बढ्नु पर्यो मुलुक भन्ने हिसाबले त्यतिखेर मैले सोचेँ म आफै प्रत्यक्ष राजनीति गर्न जाउँ कि राजनीति गर्ने महिलाहरूलाई सहयोग गरौँ भन्दा मैले नै मलाई राजनीतिमा काम गर्ने महिलाहरूलाई सहयोग गर्नुहोस् भन्ने मेरो आफ्नै निर्क्योलमा मैले 15-17 वर्ष चाहिँ उहाँहरूसँग काम गरेँ। अहिले त म आफू प्रत्यक्ष राजनीतिमा लागिसकेको छु।
भनेपछि सहयोग गरेपछि त्यसको के फल पाइन्छ भन्छ नि।
सहयोग त सबैलाई गरेर एउटा पार्टीमा कहाँ फल पाएर माधवजी, म एउटा पार्टीमा लागेँ, सबैलाई गर्दाखेरि एउटा चाहिँ नि कन्ट्रिब्युसन होस् भन्ने कुरा हो। तर मेरो त आफ्नो आइडियोलोजी,
त्यही त, संस्था खोलेर एउटा पार्टीमा लाग्नु राम्रो,
संस्था खोलेको बेला लागिनँ नि त म, सकाएर महासङ्घ पनि को काम सिद्धेपछि फर्केपछि अब चाहिँ म महासङ्घको अध्यक्ष भइसके पछाडि अब मैले एउटा चाहिँ दायित्व पुरा गरेँ।
अगाडि नै लाग्नुभयो।
20औं वर्ष काम गरेँ यो क्षेत्रमा, मैले रोजेको क्षेत्रमा मैले गर्नुपर्ने काम सानोबाट म चाहिँ एउटा नागरिक समाजको अगुवासम्म भइसकेपछि अब भनेको पोलिसी लेभलमा काम गर्ने हो। नेपाल जस्तो र साउथ एसियामै पोलिसीमा काम गर्ने हो भने त सबै नीतिको माउनीति राजनीति त्यही हो। त्यसपछि म यता लागेँ।
भनेको अब सबै कुरा सकियो, अब नीतिमा काम गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्या हो।
सकियो होइन मेरो लागि चाहिँ मैले अब जति गरेँ, फेरि म महासङ्घको अध्यक्ष भएर फेरि अरू साथीहरूको चाहिने ए त्यो गर्ने भन्दा त अरूलाई म सपोर्ट गर्छु। एक लेभलमा मैले काम गरेपछि अरूलाई मौका दिनुपर्छ। म चाहिँ अघिल्लो ठाउँमा चाहिँ त्यहाँ गएर मैले गर्न सक्ने, मेरो अनुभवको आधारमा गर्न सक्नेपट्टि जानुपर्छ भन्ने निर्क्योल हो मेरो।
यो गैर सरकारी संस्थालाई त्यसको मियो चाहिँ राजनीति हो कि अरू नै केही छ?
किन गैर सरकारी संस्था र राजनीति फरक कुरा हो। राजनीति गर्नलाई दर्ता
तर पनि राजनीतिबाट गाइडेड छ गैर सरकारी संस्था भन्छन्, कहिले कहिले गैर सरकारी संस्थाबाट राजनीति गाइडेड छ भन्छन्
त्यो तपाईँले चाहिँ तपाईँ जस्तो मान्छेले भन्छन् भन्ने प्रश्न नगर्नुहोस्।
होइन। जस्तो अस्ति मात्रै देख्यो तपाईँको भनौँ न संसदमा तपाईँको भनौँ न
वास्तविक कुरा हो, त्यसको प्रश्न गर्नुहोस् होइन। भन्छन् गर्छन् त जसले पनि जे पनि भन्छ नि, भयभरका जम्मै पत्रकारहरू फटा काम गर्छन् भनेर हामीले भनिदियौँ भने त सही हुन्छ होइन नि त। त्यस कारणले गर्दा यसको विधान के हो, यसको विधान होइन, त्यो त अब गैर सरकारी संस्थालाई पनि गर्नुपर्छ।
फटा काम गर्ने कारवाही पनि हुन्छ, कारवाही गर्नु पनि पर्छ। पत्रकार मात्र भनेर छुट त हुँदैन नि। हामी त्यसो पत्रकार मात्रै भएर छुट हुन्छ हुनुपर्छ भन्ने हामी पक्षमा छैनौँ।
एक्ज्याक्टली, म तपाईँकै कुरामा एग्री गर्छु। गैर सरकारी क्षेत्रमा पनि म महासङ्घको अध्यक्ष भइरहेको बेलामा जो जसले फटाइ गर्छ कि चाहिने समुदायको लागि आएका चाहिँ रकमहरू पैसाहरू जे छन् ती हुबहु चाहिँ खर्च हुनुपर्छ। यदि कसैले व्यक्तिगत रूपमा खर्च गर्छ, यदि त्यसले चाहिँ मिसयुज गर्छ भने उसलाई कारवाही हुनुपर्छ। यो कुरामा हामी सरकारलाई सहयोग गर्छौँ। बरोबर मैले युएनलाई, सरकारलाई, समाज कल्याण परिषदलाई महासङ्घको चाहिने अध्यक्षको हैसियतमा, महासचिवको हैसियतमा बरोबर भनेको छु। तर जेनरलाइजेसन गर्नु भएन। राम्रालाई पनि त्यही कुरा गर्ने, नराम्रालाई पनि त्यही गर्ने, एउटै खाल्टामा हालेर सबैलाई चाहिँ एउटै पोको पार्नु भएन भन्ने मात्रै कुरा हो।
भनेको सबै राम्रा छन् भने सबै राम्रा भन्नु पनि मिलेन, सबै नराम्रा छन् भने सबै नराम्रा भन्न पनि मिलेन।
मिलेन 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 मिलेन। राजनीतिमा पनि तपाईँको चाहिँ कतिजना व्यक्तिहरू कति राम्रो काम गर्नु भएको छ, खानै नपुग्ने स्थितिले चाहिँ उहाँहरू आफ्नो किसिमले अगाडि बढ्नु भएको छ, केहीले चाहिँ बदमासी गर्नु भएको होला, अनि जम्मैले बदमासी गरे भन्दिनँ त। त्यसका लागि त हामीले सही किसिमको ट्र्याक बनाउनु पर्यो। सङ्घ संस्थालाई त हेर्ने ठाउँ छ नि त।
यहाँ यस्तो छ नि त, कालोलाई कालो भन्न नसक्ने, सेतोलाई सेतो भन्न नसक्ने, ए हो ठिकै छ ठिकै छ भन्ने प्रवृत्तिका व्यक्तिहरू पनि हाबी छन् नि त।
त्यो प्रवृत्ति खराब हो, त्यो प्रवृत्तिलाई फलो गर्ने व्यक्तिहरू खराब हो, तर सिस्टम त त्यस्तो छैन नि त। गैर सरकारी संस्थाहरू चाहिँ सिडिओमा दर्ता हुन जानुपर्छ, गृह मन्त्रालयमा दर्ता हुन जानुपर्छ, उनीहरूलाई तत्कालै चाहिँ नि अनुगमन गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ, बरोबर गर्दाखेरि भएन भने निलम्बन गर्न सकिन्छ। छ नि त कानुन त, खोइ प्रयोग गरेको? सिडिओ कार्यालयमा दर्ता हुने सङ्घ संस्थाहरू
भनेको यहाँ चाहिँ बाहिर यस्तो यस्तो गरेका छन् भनेर बोल्ने, भित्र चाहिँ साइसै मिलाउने प्रवृत्ति पनि छ।
बोल्ने, अब साइसुई मिलाउने भन्दा पनि जतिखेर नवीकरण गर्ने बेला हो त्यो बेलामा हेर्नु पर्यो।
ए हामीले त्यतिकै बोलिदिएको हो नि त, मञ्च पाएको थियौँ त्यहाँ त बोल्नुपर्छ नि भनेर बोलिदिने होइन।
सुन्नुहोस् न, हो एक्ज्याक्टली हो। मैले बरोबर हामीले जस्तै उदाहरणको लागि हामी कुनै कार्यक्रममा बोलायो भने सिडिओहरू योहरू आउनुहुन्थ्यो र आएपछि चाहिँ फटाफट अरू नै त्यहाँ नातागोता राखेर संस्था बनायो के भन्नु थाल्ने। हामीले त उहाँलाई बोलाएको शान्ति समृद्धिको लागि संस्थाले के सहयोग गर्न सक्छ, कसरी सँगै जान सकिन्छ, उहाँहरूले गरेका चाहिँ नराम्रा पनलाई कसरी रोक्न सकिन्छ। अनि हामीले भन्ने तपाईँलाई यहाँ फटाफट गाली गर्न बोलाएको हो कि सँगै कसरी काम गर्न सकिन्छ, सङ्घ संस्थाले गरेको नराम्रो कामको एभोइड कसरी गर्ने भन्न बोलाएको भनेर भन्नसम्म हामी बाध्य हुन्थ्यौँ कहिलेकाहीँ। त्यसले गर्दा म के भन्छु भने सटिकमा एकदमै राम्रो दुधले नुहाएका सङ्घ संस्थाहरू छन् भनेर पनि मैले भन्दिनँ, तर सबै जुन एउटा किसिमको चाहिने एक किसिमको एउटा छवि छ नि त्यस्तो पनि होइन माधव, होइन हाल्न भयो।
भनेको सबैलाई एउटै टोकरीमा हाल्ने काम चाहिँ नगरिदियोन् भन्नु।
धेरैले राम्रो काम पनि जुन बेलामा माओवादीको चाहिँ बिगबिक्ती थियो यो मुलुकमा, त्यतिखेर चाहिँ पत्रकारहरू र गैर सरकारी सङ्घ संस्थाहरूले धेरै काम गरेका हुन्। यी मानव अधिकारवादी र माओवादी एउटै हुन् भनेर कति चाहिँ देशको सरकारको चाहिँ सुरक्षा निकायबाट चाहिँ उनीहरूलाई कति धेरै थ्रेट थियो, तापनि लगातार बरोबर रूपमा जनताको चाहिँ नि तलसम्म आधारभूत तहसम्म त पुगेका हुन् नि त। जसले राम्रो काम गरेको उसलाई राम्रो त भन्नु पर्यो नि होइन। हरेक क्षेत्रमा नराम्रोपन पनि छ, राम्रो पनि छ, त्यति नै कुरा फरक हो। सबैले राम्रो काम गरेका छन् त मैले भन्दिनँ।
यहाँले उठाइहाल्नुभयो कुरा, जस्तो द्वन्द्वका क्रममा चाहिँ जुन मुद्दा लिएर चाहिँ उद्देश्य लिएर स्थापना भएका गैर सरकारी संस्थाहरूले त्यो उद्देश्यमा काम नगरिकन समग्र मानव अधिकारको लागि काम गर्नुपर्ने अवस्था आयो केही दशक होइन, द्वन्द्वका क्रममा आयो।
आयो आयो केही छ, जस्तै अब त समयको कुरा, जस्तै भैँचालो गएको बेलामा पनि त त्यही गर्नु पर्यो नि धेरैले होइन।
त्यो कारणले त्यही कारणले चाहिँ तपाईँको भनौँ न महिलाले अधिकार अझै पनि नपाइरहेको अवस्था होइन, अझै पनि अधिकारबाट विमुख भइरहेको अवस्था, यो देशमा तपाईँको मानव भएर मानवीय अधिकार पाउनलाई अझै पनि सङ्घर्ष गरिरहनु परेको अवस्था कायम रहनुको खास कारण त्यो हो अथवा चाहिँ के हो त?
एक्ज्याक्टली होइन, यस्तो यस्तो नि त यस्तो नि त, सबै त सुन्नु न, तपाईँ सबै कुरा चाहिँ गैर सरकारी संस्थाहरू त एउटा यो नबुझेको कुरा हामीले कहाँनिर छ भने गैर सरकारी संस्था कहिल्यै पनि सरकारको प्यारलल पनि होइन, सरकारको चाहिँ सँगसँगै जाने पनि होइन, सरकारसँग चाहिँ पौठे जोडी खेल्ने पनि होइन।
तपाईँ त अब लामो समय झन्डै झन्डै 2 दशक
गैर सरकारी सङ्घ संस्था भनेको चाहिँ एउटा राम्रो बलियो वाचडग हो। उसले चाहिँ हामी के भन्छौँ भने साझेदारी र पहरेदारी, अझ अङ्ग्रेजीमा हामी 2P approach भन्छौँ, प्रेसर एन्ड पार्टनरसिप भन्छौँ। राम्रा गरेका कामहरूलाई जस्तै अब विभिन्न कामहरू गरे तर सरकारले गरेका कामहरू जनतालाई थाहा छैन, हामीले तलसम्म लैजाने यस्तो यस्तो कुरा छ है, महिला हिंसाको लागि चाहिँ हाम्रो कानुन बनिसकेको छ, त्यो कानुनमा टेकेर तपाईँहरू आफ्नो अधिकार प्राप्त गर्नुहोस् है, कानुन छ भनेर जानकारी गराउने, यस्तो काम गरेर सरकारलाई सहयोग गर्ने त्यो चाहिँ साझेदारी भयो। तर सरकारले चाहिँ सबै कुराहरू चाहिँ सही गरेर आउँछ, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा यो गर्छु त्यो गर्छु भनेर आउँछ, यहाँ आएर चाहिँ एकदमै तपाईँको चाहिँ टेरपुसरै नलाउने र भर्सक नगर्न पाए हुन्थ्यो भन्ने कुरा मात्रै हामीले औँलो उठाउने हो। किन गर्नुहुन्न तपाईँहरू, गर्छु भनेर आउनुहुन्छ किन गर्नुहुन्न भन्ने हो। हाम्रो काम सधैँ विरोध गर्ने र सरकारलाई चाहिँ गिराउनै पर्छ, विरोधै गर्नुपर्छ भन्ने बिल्कुलै होइन। सरकारको हामी प्यारलाल पनि होइन, सरकारको विरोध मात्रै गर्नुपर्छ भन्ने पनि होइन, राम्रा काम पनि होइन, बिल्कुल होइन।
यो छाया सरकार पनि होइन, होइन,
यो पटक्कै नबुझेको कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा सरकारले गर्न सक्ने काम गैर सरकार क्षेत्रले, यो बिल्कुल कतिपय हाम्रो साथीहरूलाई मैले भन्ने गर्थेँ कि तपाईँहरू हामीले त्यो कुरा गर्ने होइन, हामी त सहयोगी पात्र मात्रै हौँ। हामीले चाहिँ सरकारलाई एउटा के भन्दा आवाज चाहिँ एउटा नागरिक समाजको भूमिकाको हिसाबले एउटा तपाईँको चाहिने वाचडग एउटा चाहिँ बलियो किसिमले चाहिँ मुद्दाहरू उठाउने हो, जुन कुरा चाहिँ उहाँहरूले गर्नु न अहिले पनि कुराहरू उठाइरहेको 33% महिला सहभागिता भएन, पार्टी दर्ता गर्दा के गर्दा भन्ने कुराहरू उठाइराखेको छ, उठाइराख्ने हो, हिजो पनि उठाइराखेको थियो। त्यसै कारणले आज यति धेरै महिलाका अधिकारहरू स्थापित पनि भएका छन्। हामीले पोजिटिभ भएर हेरौँ न, हाम्रो छिमेकी मुलुक भारत जो चाहिने अहिले आफूलाई तपाईँको चाहिने स्थापित प्रजातन्त्रको चाहिँ बहाली दिन्छ, अहिले पनि 12% महिलाहरू सांसदमा छन् त्यहाँ अहिले पनि।
विश्वको शक्तिशाली देश मध्येमा म पनि छु भनेर भन्छ।
हामी 33% महिला त संविधानमा लेखिसकेको अवस्था हो, हामीले पाएको छ के नपाएको होइन, तर पाएको छ भन्दैमा चुप लागेर बस्ने कुरा त होइन नि। अब यसलाई कसरी स्थापित गर्दै जाने, समावेशिताको कुरा पनि छ। हाम्रो त हरेक जात जातिमा चाहिने के अरे मतलब चाहिँ बाँडेर कोटाहरू बाँडेर चाहिँ संविधान अथवा संविधान सभादेखि अहिलेको सांसदमा महिलाहरू सहभागिता हुनुहुन्छ। उपलब्ध प्राप्त उपलब्धलाई कसरी रक्षा गर्ने भन्नेपट्टि पनि हामीले लाग्न पर्यो। जो महिलाहरू आउनुभएको छ अब उहाँहरू कसरी राजनीतिमा स्थायित्व हुने, जसरी एकजना पुरुष चाहिँ एउटै क्षेत्रबाट उठ्नुहुन्छ, भोलि उठ्नुहुन्छ, पर्सि उठ्नुहुन्छ, उहाँहरू कसरी हुने भन्नेतिर पनि लाग्न जरुरी छ हामीलाई।
जस्तो शर्मिलाजी, अब यो कुरा गरिरहँदा कतिपय महिला अहिले पनि घरको चौघेराबाट बाहिर निस्कन सकिरहेका छैनन्। कतिपय ठाउँमा भर्खरको घटना मात्रै हेर्नुहोस् न, अछामको होइन, छाउगोठमा 18 वर्षीय एकजना युवतीको सर्पले डसेर मृत्यु भयो। यो देख्दा चाहिँ तपाईँलाई भित्रभित्र के लाग्छ? तपाईँ त अब लामो अधिकार प्राप्तिको अभियानमा लाग्नु,
अब यो त आज मात्रै पनि बिहान मैले फेसबुकमा देखेँ र मैले लेखेँ, मेरो चाहिँ एउटा कमेन्ट के लेखेँ भने सम्पूर्ण चाहिँ यो अछाममा रहनुहुने हामी सबैको पनि दायित्व छ, तर एउटा लाइन मलाई के लेख्नु मन लाग्यो भने रहनुहुने आफूलाई चाहिँ सचेतना भएका बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरूको लागि यो ठुलो च्यालेन्ज हो। हरेक कहिलेसम्म महिलालाई एउटा गोठमा राखेर तपाईँहरू मार्नुहुन्छ, तपाईँहरूको चाहिँ यो बौद्धिक चेतना कहिले चाहिँ वृद्धि हुन्छ? जसको चेतना बौद्धिक रूपमा त्यहाँ छैन उहाँहरूलाई हामी चाहिँ अहिले पनि उहाँहरूसँग काम गरेर यो चेतना फेराउने काम गर्नु पर्यो। तर जो जाने बुझेको हुनुहुन्छ उहाँहरूले किन यसमा पहल गर्नुहुन्न? आज पनि हरेक महिलाहरू किन चाहिँ घर बाहिर निस्किएर एउटा रजस्वला नभइकन बालबच्चा जन्मिँदैन, जुन एउटा इकोलोजीको एउटा चाहिँ प्रमुख कुरा हो, त्यो कुरालाई चाहिँ अहिले पनि एउटा घिनौनीको रूपमा एउटा चाहिँ घरभित्र पस्न हुँदैन भन्ने रूपमा र मान्छेको ज्यान जाने काम, यो त यो अपराध हो, यो चाहिँ मानवाधिकारको हनन मात्रै होइन कि अपराधपूर्ण क्रियाकलाप हो। र यो हेर्दाखेरि मलाई अहिले पनि आफू महिला अधिकारकर्मी भनिरहँदाखेरि आफू चाहिँ अधिकारकर्मी मात्रै होइन, आफू एउटा रूपान्तरणमा काम गरेको व्यक्तिको
तपाईँ एउटा त आफै पनि महिला हुनुहुन्छ होइन?
हिसाबले चाहिँ मलाई बडो चाहिने खेद दुःख चाहिँ लागेर आउँछ। र यो त अब सरकारको तर्फबाट पनि धेरै पहल भएको छ, गैर सरकारी क्षेत्रबाट पनि पहल भएको छ। कतिपय बेला तपाईँले हेर्नुभयो होला त्यो गोठहरू नै भत्काएको अवस्था छ।
त्यही त, गोठहरू भत्काइरहन्छन्, तर अब गोठ भत्काउने काम अझ त्यहाँ
अब गोठ भत्काएर हुँदैन कि मनभित्रको गोठ भत्काउनु पर्यो,
घरभित्रको देउता बाहिर निकाल्नु पर्यो भन्ने कुरो पनि आइरहेछ त।
निकाल्नु पर्यो। त्यहाँ असममा भएका चाहिँ मान्छेहरू कञ्चनपुरमा आयो भने कञ्चनपुरमा समेत तलतिर एउटा सानो गोठ बनाएको अवस्था छ। अनि त्यो त्यहाँ गोठ भत्काएर के हुन्छ? मनभित्रको गोठ भत्काउनु पर्यो, मानसिकता परिवर्तन गर्नु पर्यो, सोचमा परिवर्तन गर्नु पर्यो र विशेष गरी महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु पर्यो।
मानसिकता परिवर्तन हुनु पर्यो।
र महिलाहरूको रजस्वला हुने भनेको चाहिँ आमतौरमा यो एउटा शारीरिक रूपको प्रक्रिया हो र यो भनेको चाहिँ कुनै यो चाहिँ यो होइन भनेर हेर्नु पर्यो।
अब अहिलेको पछिल्लो अध्ययन अनुसार 10 वर्षको उमेरमा पहिलो रजस्वला हुन्छ भन्ने कुरा छ
एउटा भएको पनि देखाएको छ।
होइन, यो अध्ययनले देखाएको छ होइन। अब भनेको 10 वर्षको उमेरमा छाउगोठमा गएर बस्नु पर्यो भने त्यो बालिकालाई कस्तो पीडा होला कि?
कस्तो पीडा होला, तपाईँको
पीडा मात्रै हो, उसलाई त्रास, डर, त्रास, मलाई के होला कसो होला, उचित
छाउगोठमा बस्ने कुरा सोध्नु तपाईँ हामीहरूलाई आमतौरमा सोध्नुहुन्छ भने हामी 10 दिन 12 दिन 15 दिन हिजोका दिनहरूमा बस्यौँ, घाम हेर्न हुँदैन, तिम्रो बाउलाई हेर्न हुँदैन, तिम्रो भाइलाई हेर्न हुँदैन।
धुरी हेर्नु हुँदैन, धुरी हेर्नु हुँदैन उहाँ भन्ने पनि छन्।
पहिलोपल्ट शरीरबाट चाहिने त्यस्तो भइरहेको छ, मान्छेलाई चाहिँ त्यति समस्या परिरहेको छ, त्यति बेला उनलाई सान्त्वना दिने, माया गर्ने, तातो पिरो पकाएर खान दिने, आफैसँग राख्ने पर्ने बेलामा चाहिँ नि त्यो त धेरैजनाले भएका छन्। तर छाउगोठ चाहिँ अपराध हो। त्यो चाहिँ घरदेखि बाहिर निकालेर कहिले सर्पले डस्ने, कहिले बलात्कार हुने, कहिले बाघले खाने, यो त यति ठुलो अपराध हो कि ती सम्पूर्ण छाउगोठहरूलाई अहिले नै भत्काएर जसले पनि छाउगोठमा पठाउनुहुन्छ उहाँहरूलाई व्यक्तिगत रूपमा पनि कारवाही गर्नुपर्ने बेला भइसक्यो। अब
यो त्यहाँ अछाममा देखेको त छाउगोठ भयो, तर नदेखिएका लुकेका छाउगोठ काठमाडौँ उपत्यकाभित्रै धेरै छन् होइन?
त्यो छाउगोठहरू त यही छन्। अहिले पनि धेरै चाहिँ तपाईँको चाहिँ धेरै धेरै सभ्य हुँ भन्ने परिवारमा तलबाट गिलास राखेर माथिबाट तरेर चिया हालिदिएको पनि जाने भनेर सुनाउने हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ।
त्यो भत्काउनै नपर्ने छाउगोठ अहिले चाहिँ यहीँ छन्,
त्यो छाउगोठको पूर्ण रूपमा त यहाँ पनि त्यत्तिकै छ, तर त्यो चाहिँ कस्तो भयो भन्दा ज्यानमाथि के हमला, एकदम ठुलो थ्रेट, एकदम ठुलो चाहिँ डर त्रास मात्रै होइन, चाहिँ राइट टु लाइफकै तपाईँको चाहिँ हनन के अधिकार बाँच्नै नपाउने गरिकन लगेर राखिदिएपछि कुनै पनि बेलामा सर्पले खाने, बाघले खाने, बलात्कार हुने, त्यसमा विभिन्न किसिमका चाहिने बाहिरी वन्यजन्तुबाट चाहिने आक्रमणमा परिने, मरिने के। र यो चाहिँ अपराधपूर्ण कुरा हो। यो अपराधपूर्ण कुरा चाहिँ सबैले गर्नुपर्छ। तपाईँहरू जस्तो पत्र पत्रिकाले अगाडि ल्याउनु पर्यो, हामी जस्तो चाहिँ अधिकारसँग काम गर्नेले गर्नु पर्यो। र त्यति मात्रै नभएर जिम्मेवारी लिएको राज्य र सरकारले चाहिँ त्यस्ता खालका प्रक्रियाहरूमा तत्कालै चाहिँ स्टेप लिएर जसले दुवैतिर यो पठाउनु हुनेहरूलाई पनि अब कतिपय कामहरू चाहिँ कहिलेकाहीँ चाहिँ सम्झाइ बुझाइ भएन भने हामीले चाहिँ कानुन प्रयोग गरेर पनि गर्नुपर्छ।
एक्सन लिनु पर्यो। त्यस्तो बेला चाहिँ महिला आफै चाहिँ कतिको सचेत हुनुपर्छ?
होइन, महिला आफै एकदम सचेत हुनुपर्छ।
अब एउटा आमा पनि त घरमा हुन्छन् नि होइन?
उनी सचेत भए त
आमाले कमसेकम छोरीलाई होइन आफ्नो आफ्नो सम्झेर पीडा बोध गरिदिनु पर्ने हो नि आमाले होइन?
कुरा अलिकति लामो हुन्छ होला, तर आमा कुन अवस्थामा बसेकी छिन्, आमाको त्यो घरभित्रको चाहिँ नि कतिको हालीमुहाली छ, आमाले भनेको कुरा कतिको त्यहाँ निर्णायक कुराहरू हुन्छ, अनि आमा आफ्नै दिमागमा रजस्वला हुँदा घरभित्र बस्नुपर्छ भन्ने कुरामा क्लियर छन् कि छैनन्, प्रश्न यहाँनिर छ। यदि आमालाई यो बाहिर जानुपर्ने कुनै पनि विषय होइन, उनी अहिलेका हाम्रा छोरीहरू कोही पनि बाहिर जाँदैन, उनीहरूलाई हामीहरू घरमै चाहिने सफा सुग्घर गर, यो गर, त्यो गर, उनलाई चाहिँ के प्याडहरूको व्यवस्था गरिदिनु पर्ने हो, त्यो कुराहरू हामीले भन्छौँ। त्यसको लागि त आमा चाहिँ लेप बुझेको अवस्था हुनु परेन। आमा स्वयं नै त्यसो भएन भने भोलिपल्ट गाई मऱ्यो भने यही कारणले होला, पछिपल्ट तपाईँको चाहिँ बालीनालीमा चाहिँ तपाईँको किरा लाग्यो भने यही कारणले होला भन्ने किसिमको चेतना भएपछि त्यसको जवाब कहाँ छ त? अनि त उहाँ त नपठाएर त धरै पाउनुहुन्न। मानसिकताको लागि पनि पठाउनु पर्यो, अनि गाउँ समाज छर छिमेकी सबैले काट्लान् भन्नको लागि पनि पठाउनु
भनेको चेतना चाहिँ परिवारमा अभिभावकमा नै पुर्याउनु पर्ने जरुरी छ।
जरुरी जरुरी, अझ विशेष गरी आमालाई नै जरुरी छ।
हामी सबै भिन्न, हामी सबै समान। यो कार्यक्रम पहिचान निरीरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई लागेको कुरा भन्न मन छ? भन्न मन छ भने निलेरा समाजको तपाईँले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर टिपाउन सक्नुहुन्छ। यस्तै तपाईँलाई लेखेर पठाउन मन छ भने pahichanmedia@gmail.com मा लेखेर पनि इमेल गर्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका बारेमा विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वले व्यक्त गरेका विचार, यो समुदायका आफ्ना धारणा, गतिविधि लगायतका सामग्री पढ्न र हेर्नका लागि पहिचान.com अंग्रेजी र नेपाली दुवै संस्करणमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामी गैर सरकारी संस्था महासंघ नेपालकी निवर्तमान अध्यक्ष शर्मिला कार्कीसँग कुराकानी गरिरहेका छौँ। हामी अधिकार प्राप्तिको अभियानमा उहाँ सक्रिय भूमिका निर्वाह गर्दै आउनु भएको छ र उहाँसँग नै हामी अधिकारकै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले केही बेर अघिसम्म महिला अधिकारको बारेमा कुरा गऱ्यौँ। यहाँ विभिन्न जात जातिका अधिकारका अहिले पनि हामीले अधिकार पाएनौँ भनिरहेका छन् होइन। महिलाको आन्दोलन तपाईँको आजभन्दा झन्डै 120-22 वर्ष अगाडि अमेरिकाको सिकागो सहरमा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनबाट सुरु भएको थियो। तर अहिले पनि समान कामको समान ज्याला पाइरहेको अवस्था छैन होइन।
छैन,
यत्रो वर्ष भइसक्यो, भर्खर भर्खरै हामी पनि अधिकार पाऊँ भनेर आएका समुदाय छन्।
हजुर हजुर,
तिनीहरूको बारेमा कतिको जानकारी राख्नु भएको छ, यहाँले भ्याउनु भएको छ कि छैन?
होइन, राखेको छ, किन नराख्नु। तपाईँले भन्न खोज्नु भएको होला यौनिक अल्पसङ्ख्यक साथीहरूसँग तपाईँको कस्तो दृष्टिकोण छ भन्नुभएको होला। हामी लैङ्गिक अल्पसङ्ख्यकको धेरै अगाडिदेखि भूमिकाजीहरू हामीहरू चाहिँ सँगै विभिन्न चाहिँ इस्युहरू उठाउने कुराहरू पिङ्कीजीसँग, भूमिकाजीहरूसँग मैले अहिले ब्लू डायमन्डको बारेमा कुरा गर्दा म महासचिव हुँदा, अध्यक्ष हुँदा उहाँहरूको भन्दा पनि यो इस्युको बारेमा चाहिँ नि फोरममा कुराहरू उठाउने, युएनमा कुराहरू उठाउने, धेरै पटक मैले युएनमा चाहिँ बोल्ने मौका पाएको छु।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय
ती कुराहरू उठाउने। अब सुरुवातको बेलामा त ओभियसली नै उही फेरि चेतनाकै कुरा आउँछ। मान्छेहरूलाई समाजमा महिला र पुरुष मात्रै हुन्छन् भन्ने थाहा थियो। मान्छेहरूले कसैले पनि चाहिँ फरक लिङ्ग पनि हुन्छ, यो चाहिँ एकदम तपाईँको चाहिने एउटा भनौँ न आफ्नै किसिमले हार्मोनबाट यो आएको हो भन्ने कुरामा धेरै समय लाग्यो यो कुरालाई चाहिँ बुझाउन सम्झाउन। अझै पनि सबै मान्छेले बुझ्नु भएको छैन। अहिले पनि हामी रजस्वला हुँदा घर बाहिर राख्नुपर्छ भनेर ज्यानको चाहिने आक्रमणमा पारिराखेका छौँ मान्छेलाई भने यो विषय त झन् अलिक पछि जसो नै जसै उजागर भएको। अझ यो कुरालाई हेर्दा नेपालमा त धेरै छिटो एक्सेप्ट गरेर यहाँ चाहिने विभिन्न हिसाबले संविधानसम्म लेख्ने कुरा भइसकेको छ।
पहिलो पटक संविधानमा पनि लेखिएको छ।
धेरै धेरै ठाउँहरूमा त अझै धेरै सङ्घर्ष चाहिँ रत कुराहरू भइरहेको छ। म चाहिँ यसबारेमा जानकार छु र उहाँहरूको चाहिने उहाँहरूले उहाँहरूको अधिकार पाउनुपर्छ। संविधानमा लेखिएका कुराहरूलाई कानुनमा चाहिने यो डाइभर्ट हुनुपर्छ। कानुनमा आइसकेपछि पनि उहाँहरूले आफ्नो जीवनमा आत्मसात गर्न पाउनु भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जेसुकै भने तापनि त्यो कागजले काम गर्दैन। उसको चाहिने आफ्नै जीवनमा जहिलेसम्म उसले चाहिँ प्रत्याभूत गर्न सक्दैन, ल है यो कानुन थियो, यसमा टेकेर मैले यो अधिकार पाएँ, म आज त्यो उपभोग गर्दैछु भन्ने नभएसम्म हुँदैन। त्यो महिलाको लागि, जनजातिको लागि, दलितको लागि, तपाईँका विभिन्न चाहिने अन्य चाहिँ सीमान्तकृत वर्ग तहका लागि र यौनिक अल्पसङ्ख्यकका लागि पनि यो जरुरी छ। म एकदम जानकार छु र आवश्यक पर्दाखेरि उहाँहरूको विषयवस्तुमा विभिन्न फोरमहरूमा बोल्ने गरेको छु। र अहिले चाहिँ मलाई कस्तो लाग्छ, मैले यति बेलाको मेरो अध्ययनमा चाहिँ संविधानमा भएका कुरा उहाँहरूको कानुनमा आउनु पर्यो। कानुनमा कुराहरू नआएको भन्ने बारे कहिलेकाहीँ उहाँहरूसँग छलफल पनि भएको छ केही केही समय अगाडि पनि, अहिले पनि उहाँहरूसँग कुरा भइरहेको थियो मेरो। र दिदी त कुराकानी गर्दाखेरि हाम्रो कानुनको कुरालाई लिनुपर्ने कुरा भइरहेको थियो, त्यो कुरा गरिराख्नु भएको थियो।
तपाईँलाई राम्रैसँग सम्मान पनि गर्छन् उहाँहरूले, होइन?
तपाईँ आज यहाँ आउनुहुने रहेछ, फोनमा कुरा पनि भएको थियो। म पनि अवेर छु कानुनी रूपमा त्यो चाहिँ आउन पर्यो भन्ने बारेमा। आशा छ हाम्रो अहिलेको चाहिने संसदले यहाँ आउनुभएका चाहिने विधायकहरूले चाहिने यो काम पक्कै पनि गर्नुहुनेछ। धेरै अवेर हुनुहुन्छ उहाँहरू सबै नै, प्राय धेरै जसो चाहिँ संविधान सभाका सदस्य पनि हुनुहुन्थ्यो। उहाँहरूले नै अब पहिले एकचोटि यसको अध्यक्ष नै सुनिल बाबु नै चाहिने संविधान सभाको
सुनिल बाबु पन्त नै सभाको पहिलो संविधान सभाको सभासद हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। उहाँले धेरै चाहिने यो बारेमा छलफल बहस गराएर धेरै सभासदहरू त्यतिखेर अब हामी त पोलिटिकल पार्टीको महिलाहरूसँग काम गर्ने हुँदा शर्मिला दिदी यस्तो कुरा रहेछ नि, सुनिलजीले भनेपछि हामी धेरै क्लियर भयौँ भन्ने गर्नुहुन्थ्यो कहिलेकाहीँ। अनि त्यतिखेर मलाई के लाग्थ्यो भने जसको मुद्दा उसको सहभागिता भन्ने एउटा त्यो अत्यन्तै जरुरी रहेछ। उहाँले त्यही ठाउँमा जान पाउनुभयो र धेरै मान्छेहरूलाई चाहिने उहाँले चाहिने एउटा आफ्नो मुद्दामा क्लियर गर्ने, कन्भिन्स गर्ने मौका पाउनुभयो भने मलाई गौरव लाग्थ्यो कि त्यसले गर्दाखेरि
भनेको अहिले पनि my body my right भन्ने पनि आइरहेछ, होइन?
आइराखेको छ। त्यस कारणले यो कानुनमा आउनुपर्छ। म आह्वान पनि गर्न चाहन्छु अहिले बोल्दाखेरि नै, अहिले कानुन धमाधम बनाउने बेलामा उहाँहरूको मुद्दालाई, उहाँहरूको समस्यालाई सम्बोधन हुने गरिकन कानुनमा आउनुपर्छ। यसका लागि मेरो व्यक्तिगत हैसियत, म जुन ठाउँमा रहेर काम गर्ने हैसियत, म जुन किसिमले एउटा नागरिक समाजको अगुवाको भूमिका चाहिँ निभाएँ लामो समय, त्यस हिसाबले मैले पाउने मौका, अपर्च्युनिटीहरू र मलाई दिने चाहिने मौकाहरूमा म कुरा राख्छु।
जस्तो तपाईँको त अब यति लामो समय अधिकार प्राप्तिको अभियानमा लागिरहेको अनुभवले पनि, होइन, 7000 भन्दा बढी चाहिँ गैर सरकारी संस्थाहरू छन्, होइन? अब सँगसँगै यो पनि त गैर सरकारी संस्थाको रूपमा यिनीहरूको पनि आफ्नो रहेको छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको। सँगसँगै हात्तीमालो गरेर हिँड्न सक्ने अवस्था तपाईँले त सँगसँगै लिएर पनि हिँड्नु भएको थियो, होइन?
छ नि, हिँडेको नि हामी उहाँलाई सँगसँगै लिएर हरेक हाम्रो एउटा चाहिँ नि यस्तो कार्यक्रम कस्तो भन्दा गैर सरकारी संस्था महासङ्घ नेपालले अन्य अरू चाहिँ नि नेटवर्क र महासङ्घहरू पनि सँगै लिएर जान्थ्यौँ हामी। समहाउ हामीले कन्फेडरेसनको भूमिका निर्वाह गरेका छौँ। अहिले पनि त्यो काम भइरहेको छ। ठुलो ठुलो आह्वान गर्नुपर्ने बेलामा हामी इस्यु बेस नेटवर्कहरू, जस्तै अब ब्लू डायमन्ड सोसाइटी एउटा इस्यु बेसको चाहिँ नि ठुलो संस्था भयो, होइन? त्यस्तै गरेर तपाईँको चाहिँ अरू यो तपाईँको दलित गैर संस्था महासङ्घ नेपाल छ, के अरे यो चाहिँ सिँचाइ महासङ्घ नेपाल छ, विभिन्न खालका महासङ्घहरू गैर संस्था महासङ्घ नेपालसँग चाहिँ नि त्यो आधिकारिक आबद्धता त होइन कि, तर चाहिँ एउटा अनौपचारिक रूपमा छलफल बहस गरेर कन्फेडरेसनको हिसाबले हामी सरकारसँग जान्छौँ, युएनसँग जान्छौँ।
धेरै संस्थाहरू चाहिँ महिला अधिकारसँग सम्बन्धित छन् हो।
अब त्यो धेरै त मैले भन्न सक्दिनँ त्यस्तो किसिमले कुरा गर्दाखेरि, तर महिलाका मुद्दामा काम गर्ने कुरा चाहिँ जुन खालको संस्थाहरूले गरे पनि गर्नुभएको छ। किनभने समुदायको लागि काम गर्नु पर्दाखेरि त त्यहाँ त अब कृषिमा काम गर्नुहुनेको पनि महिलाको तपाईँले डाटा हेर्नुभयो र अहिले वेबसाइटमा जानुभयो भने कृषिमा काम गर्ने हेर्नुभयो भने उहाँहरूले हजारौँ महिलाहरूसँग काम गरिरहेको देख्नुहुन्छ। अब खालि एडभोकेसी गर्ने सङ्घ संस्थाहरू चाहिँ अब एकदम इस्टाब्लिस, वेल इस्टाब्लिस काम गरेकाहरू करिब 100 जति चाहिँ काठमाडौँमा होला जस्तो लाग्छ मलाई। कुनै आधिकारिक तथ्य त होइन यो, तर लामो काम गरेपछि एउटा यो पढेर भन्दा पढेर पनि जानिन्छ भन्ने हुन्छ नि। मेरो पढेर हेर्ने आँखाले हेर्दाखेरि सबैलाई प्रायः चिन्दाखेरि चाहिँ अराउन्ड 100 अर्गनाइजेसनहरू चाहिँ एक्टिभली एडभोकेसी गरिरहेको हुन् जस्तो लाग्छ मलाई।
जस्तो भनौँ न, अब यतिको गैर सरकारी संस्थाहरू क्रियाशील हुनुपर्ने, अधिकारको लागि आवाज उठाइदिइरहनु पर्ने, अनि सरकारलाई झकझकाइरहनु पर्ने, सरकारले सहयोग नगर्ने, अरूसँग नै हात फैलाउनु पर्ने, भनौँ देश बाहिर नै हात फैलाउनु पर्ने अवस्था चाहिँ कहिलेसम्म होला? तपाईँ
होइन, सरकारले सहयोग नगर्ने भन्ने कुरा चाहिँ नि कस्तो भन्दा सरकारले सहयोग मोनिटरी फन्डमा गर्न परेन, सरकारले भएका कानुनहरूलाई चाहिँ लागू गरिदेऊ भन्दा गरिदिएदेखि ठिक हुन्छ। अनि त्यो खालको चाहिँ एउटा के अरे लैङ्गिक
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक
लैङ्गिक अल्पसङ्ख्यकहरूको चाहिँ तपाईँको फ्रेन्डली उनीहरू मैत्री कानुन बनाइदियो भनेदेखि त्यहाँ बनाइदियो भने पुग्छ। तर सरकारको हाम्रो मुलुकमा चाहिँ अन्य मुलुकहरूमा चाहिँ त्यो फन्ड चाहिँ सरकारले नै बाँड्ने चलन छ धेरै जसो। हाम्रो मुलुकमा अहिलेसम्म सरकारले गैर सरकारी क्षेत्रलाई फन्ड बाँडेको अवस्था छैन। सानो फन्डहरू यो समाज कल्याण परिषदबाट बाँड्ने कामहरू कहिलेकाहीँ गर्छ। अहिले चाहिँ अब विगत केही समयदेखि सरकारले वान डोर पोलिसी लागू गर्ने, एउटै सरकारकै ट्रेजरीमा पैसा लिएर आउने र चाहिँ नि यसलाई परपरसम्म पुर्याउने कुरा गरिरहेको छ।
हो, त्यो कुरा उठिरहेछ।
राम्रोसँगले काम गर्ने भने त्यो पनि नराम्रो कुरा चाहिँ होइन, किनभनेदेखि एउटा जुन किसिमले चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूले पनि कलङ्क भोग्नु परिरहेको छ, राम्रो काम गर्नेहरूलाई विशेष गरी अझ राम्रो हुन्छ होला। किन भन्दा राम्ररी काम गर्नको लागि त लागेको पैसाको अडिट गरेर सबै कुरा देखाएपछि त एक्स्ट्रा पैसाको कुन कुरा चाहियो र? सरकारकै चाहिने तर्फबाट त्यही ट्रेजरीबाट गरेर काम गर्यो भने पनि खास फरक पर्दैन। निकै समयदेखि यो कुराहरू आइरहेको छ।
सदाचार नीति त लेखिरहनु परेन नि, आफैले अप्नाए भइगयो होइन?
सदाचार नीति चाहिँ अब तपाईँको चाहिँ त्यसले कसरी गभर्न गर्ने भन्ने कुराहरू गर्ने हो, तर गैर सरकारी सङ्घ संस्थाहरूलाई सरकारले चाहिँ सहजीकरण गर्ने हो कि त्यो चाहिँ नियन्त्रण गर्ने होइन कि आफैमा गैर सरकारी। अहिले मैले भने नि यो त एउटा वाचडगको भूमिका गर्ने हो,
हो, त्यही त, सरकार र यो गैर सरकारी संस्थाको यो काममा चाहिँ पटक पटक यो चाहिँ हाम्रो यो हो यो होइन भन्ने यसो अलिकति भइरहन्छ। यो
त्यो भइरहेको छ। हामीले चाहिँ नि कस्तो छ एउटा भाइहरूले कतिको यो कुरा बुझ्नु भएको छ भने सबै किसिमका काम गर्ने सङ्घ संस्थाहरू चाहिँ एनजिओ गैर सरकारी संस्था नै भनेर बुझिएको छ। किन भन्दा नेपालमा एउटा मात्रै ऐन छ कि सङ्घ संस्था दर्ता ऐन 34, रिक्सा चलाउने मान्छेहरूको भेला भएर एउटा संस्था दर्ता गरायो भने ती, भजन मण्डली गर्नेहरूले गरायो भने दर्ता गर्ने ती, अनि मानव अधिकारमा काम गर्ने संस्था दर्ता गरे पनि ती। दर्ता ऐन सङ्घ संस्था दर्ता ऐन 34 मात्रै भएको हुनाले हामीले चाहिँ लामो समय ल्याएको त्यो हामीले लामो समयदेखि सामाजिक विकास ऐन बनाएर मानव अधिकारमा काम गर्नेलाई अलग्गै, आर्थिकका लागि काम गर्ने अलग्गै, अरूलाई अलग्गै गराइदिएर उनीहरूलाई मोनिटरिङ गर्ने व्यवस्था गरौँ भनेर पटक पटक भनेका छौँ।
त्यो पञ्चायतकालमा ल्याएको संसद दर्ता होइन हो
अब मैले यहाँबाट हात उठाउनुपर्छ, हामीले उहाँहरूलाई कन्भिन्स गर्न सकेनौँ। महासङ्घको भूमिका हो यो। गौरी प्रधान अध्यक्ष हुँदादेखि सुरु भएको कुरा, अर्जुन कार्की हुनुभयो, नेत्र तिमसिना हुनुभयो, म भएँ, अहिले गोपालजी पनि यही चाहिँ कुरा गरिराख्नु भएको छ कि यसलाई चाहिँ एउटा क्याटेगोराइज गरौँ, कुन कुन कामहरू गर्नेछन् यसलाई छुट्याउँ, जो कम्पनीमा जाने उनीहरूलाई कम्पनीमा पठाउँ र उनीहरूलाई हेर्ने चाहिने र उनीहरूलाई मोनिटरिङ गर्ने मेकानिजम बनाउँ र यसलाई वान डोर सिस्टममा लैजाउँ भनेर हाम्रो त भनाइ नै त्यही छ पहिलेदेखि नै। तर त्यो सबै होमवर्कहरू चाहिँ सरकारले कमाइ गरेको छ। अब मलाई लाग्छ यसपटक चाहिँ सदाचार नीति लगायत विभिन्न कुराहरू आएको र यतापट्टि चासो दिएको हेर्दाखेरि अहिले चाहिँ के बन्छ कि जस्तो लागिरहेछ।
भनेको त्यो गर्दा गैर सरकारी संस्थाहरूको भूमिका कतै कमजोर हुने हो कि भन्ने केही गैर सरकारी संस्थाहरूको आशंका पनि छ नि।
होइन, त्यो गर्दाखेरि सरकारले गैर सरकारी सङ्घ संस्थाहरूसँग छलफल बहस गरेरै गर्नुपर्छ, आशा छ त्यो नै गर्छ होला। तर गैर सरकारी सङ्घ संस्थाहरूको मर्म र भावना भनेको चाहिँ जहिले पनि एडभोकेसी कुरा हो। बरु अब तिमीहरूले एडभोकेसी मात्रै गर्न पाउने, अरू कुरा गर्न नपाउने भन्ने किसिमको सरकारको नीति हो भने हामीले बरु मान्नुपर्छ। त्यो एडभोकेसी फेरि पनि अघि मैले भने जस्तो साझेदारी र खबरदारी नै हुन्छ। सरकारले नेग्लिजेन्सी गरेको ठाउँमा जहिले पनि चाहिँ खबरदारी गर्ने काम र सरकारलाई सहयोग गर्ने काम, साझेदारी गर्ने काम नै हुन्छ। यो प्रिन्सिपलभित्र रहेर काम गर्यो भने उनलाई नियन्त्रण होइन, सहजीकरण गर्ने, सरकारलाई पनि सजिलो गरेर सहयोग गर्न मिल्ने, सङ्घ संस्थालाई पनि सजिलो गरेर काम गर्ने खालको चाहिँ नीति ल्याउनुपर्छ सरकारले। त्यो नै दिगो र त्यो नै सरकारलाई सहयोगी पनि हुन्छ।
जस्तो गैर सरकारी संस्थाहरूको लागि हेर्ने भनेको समाज कल्याण परिषद होइन त।
परिषद हो।
अब समाज कल्याण परिषद आफैमा पनि भद्रगोलको अवस्थामा बेला बेला आइरहन्छ त्यहाँको तपाईँको होइन, अहिले पनि त्यही नै छ, त्यो विवादमै तानिने विषय छ।
बेला बेलामा होइन, अहिले पनि त्यही स्थिति छ, त्यही नै छ
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चासो नै समाज कल्याणमा हुन्छ।
होइन, त्यो त्यसै अन्तर्गत छ, त्यसै अन्तर्गत परेको छ त्यो होइन।
त्यहाँ भद्रको विवादमा हो, विवादमा त्यो आफै नै एउटा नियमनकारी निकाय भनौँ न होइन, गैर सरकारी संस्थाहरूको आफै नै विवादमा परिरहेको सरकारी संस्था नै विवादमा परिरहेको अवस्थामा गैर सरकारी संस्थाहरूले कस्तो काम गर्यो
हो। अब कस्तो छ भने अहिले त्यही भएर अघि नै मैले भने सामाजिक विकास ऐन चाहियो भन्दा सिडिओ कार्यालयमा दर्ता हुन्छ गैर सरकारी सङ्घ संस्थाहरू। समाज कल्याण परिषदले यसलाई चाहिँ प्रोजेक्ट ल्याएको खण्डमा त्यसले गाइड गर्छ। अनि फेरि चाहिँ हामी हाम्रो दर्ता चाहिँ के अरे गृह मन्त्रालय अन्तर्गतको सिडिओ कार्यालयमा हुन्छ। यसलाई फेरि चाहिँ विभिन्न मुद्दासँग नजिक रहेर काम गर्ने महिला बालबालिका महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयले हेर्नुहोस्।
मन्त्रालय
त्यसले गर्दाखेरि यो सरपष्ट भएर कसले यसलाई चाहिँ गाइड गरेर यसलाई नियमन गर्ने र यसलाई सहजीकरण गर्ने भन्ने नै भइरहेको छैन। त्यसैले वान डोर पोलिसीको कुरा चाहिँ हामीले यहाँनिर भनेको। वान डोर पोलिसीको मतलब यो होइन कि सबै नियन्त्रण गरेर हिजो राजाको पालामा जस्तो आचार संहिता पनि जस्तो चाहिँ होइन।
हो। पञ्चायतकालमा आफ्नो शासन जगाउ जस्तो अवस्थामा
कसरी बढीभन्दा बढी सरकारलाई चाहिँ समृद्ध नेपाल बनाउनको लागि गैर सरकारी सङ्घ संस्थाहरूले सहयोगको भूमिका गर्न सक्छन्, कसरी पारदर्शिता कायम गर्न सक्छन्, कसरी जवाबदेहिता जनताको चाहिँ एउटा समुदायमा आएको बजेटको चाहिँ राम्रोसँगले प्रयोग हुन सक्छ, जवाबदेहिताको कायम हुन सक्छ, कसरी चाहिँ नि सरकारले गरेको नेग्लिजेन्सीमा उनले चाहिँ औँलो उठाएर खै गर्न सक्छन्। यति कुरामा चाहिँ नि ध्यान दिएर सामाजिक विकास ऐन चाहिँ बनिदियो भनेदेखि यो सबै कुराहरू चाहिँ नि बिस्तारै निर्क्योल हुन्छ भन्ने हाम्रो अनुभवले बताउँछ। म नै महासङ्घमा 12 वर्ष बसेर काम गरेको र मुख्य मुख्य पदहरूमा एकदम एकपछि अर्को गर्दै अनुभव राख्दै अगाडि आएको हुनाले सदस्य, सचिव, महासचिव, अध्यक्ष हुनसम्म आउँदाको मेरो अनुभवले के बताउँछ भने सबै एकै ठाउँमा मिसिएर गजाङगुजुङ भएर कसैलाई हेर्ने स्पष्ट नीतिहरू नभएर अनि सरकार कहाँ दर्ता हुने तर नवीकरण पनि गरिदिने, नवीकरण आज गरेको हुन्छ भोलि गएर त्यही नवीकरण गर्ने कार्यालयको चाहिँ प्रमुखले, कार्यालय प्रमुखले गएर संस्था त यस्ता हुन् भनिदिएको हुन्छ होइन।
जस्तो गैर सरकारी संस्थामा त तपाईँ अध्यक्ष पनि भइसक्नुभयो, तपाईँका पनि समस्या पर्दा मात्रै आउने संस्थाहरू होला नि होइन, समस्या नपर्दासम्म त आफू खुसी काम गरिरहेका होइन, तपाईँले भोग्नु भयो होला।
एकदम त्यो त त्यसको त कत्रो ठुलो चाहिँ मसँग उदाहरण छ। हामीले सरकारले सबै सङ्घ संस्थालाई भ्याटमा लग्यो, मैले भ्याटमा लानु हुँदैन। सङ्घ संस्था कुनै कम्पनी होइन, उनीहरू त पैसा बजेट नहुँदाखेरि पनि काम गर्नुपर्ने मुद्दा उठाउनको लागि त सधैँ पैसा चाहिँदैन नि त भनेर कुरा गर्दा कतिपय सङ्घ संस्थाले मान्दै मानेनन्। आखिर सबैजना भ्याटमा गए र भ्याटमा चाहिने भ्याटमा लान पाइँदैन भनेर चाहिँ मेरै कालमा मुद्दा दिएको छ हामीले स्थानीय चाहिने त्यतिखेर तत्कालीन स्थानीय विकास चाहिँ मन्त्रालय अन्तर्गतको हाम्रो निकाय हेर्ने निकायलाई सर्वोच्चमा मुद्दा नै बाँकी थियो त्यति बेला। सङ्घ संस्थाहरू सबै भ्याटमा दर्ता हुन गए। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्घ संस्थाहरू पनि मैले के काम गर्न खोजेको हो, सङ्घ संस्थाको मर्म भावना के हो भनेर बुझ्नु धेरै जरुरी छ। यो न कि यो चाहिँ कुनै एउटा तपाईँको चाहिँ यसैमा लाग्छु, यसैबाट मेरो सन्तान दर सन्तान चाहिँ अगाडि जान्छ, यो कुनै कम्पनी होइन। बिल्कुल कम्पनी भनेर हामीले सङ्घ संस्थालाई लिनु हुँदैन। यो एउटा चाहिँ नि सेवा गर्ने माध्यम हो। सेवा गर्दाखेरि यो चाहिँ कुनै निशुल्कको सेवा गर्ने होइन, एउटा काम गरेपछि 10 to 5 को चाहिँ के अरे जागिरको व्यवस्था यसभित्र हुन्छ। पहिले पहिले बोर्डका मान्छेहरू पनि यहाँ इन्भल्भ हुन्थ्यो, अहिले बोर्डका मान्छेहरू करिब करिब चाहिँ इन्भल्भ हुँदैनन्, निर्णय मात्रै गरिदिन्छन्। एजुकेसन र चाहिँ तपाईँको पोलिसी र एजुकेसन भन्ने कुरा एकदम फरक हुँदै आएको छ। एजुकेसन भनेको कार्यान्वयन गराउनेहरूले त दिनभरि काम गरेपछि भात खानु पर्यो नि त उसले, त्यसका चाहिने मान्छेहरूले त्यसबाट तलब लिएर काम गर्ने र बोर्डले चाहिँ निर्णय गरिदिने। यो करिब करिब चाहिँ मलाई लाग्छ 80% भइसकेको छ। तर सुरुको बेलामा चाहिँ बोर्डका मान्छे पनि यहाँ इन्भल्भ थिए। सुरु सुरुकोतिरको त जुन छवि हो अहिले पनि त्यो चाहिँ रहिरहेको छ। त्यसले गर्दा यसलाई चाहिँ एक प्रकारको कम्पनी नबनाइकन सेवा गर्ने, तर प्रोग्राम प्रोजेक्ट अन्तर्गत भएको हुनाले त्यसमा पैसा पनि भएको हुनाले अलि भिन्न ढङ्गले यो चाहिँ सेवा भन्नाले त्यो एकदम धर्म गरेर सेवा गर्ने जस्तो मात्रै होइन, यो अलि फरक छ। प्रोजेक्ट भएर काम भएर भएपछि काम गर्नु परेपछि त्यसभित्र चाहिँ ह्युमन रिसोर्सहरू चाहियो, मानव स्रोत साधनलाई सहयोग गर्नु पर्यो, अलि फरक मात्रै छ। होइन भने यसलाई कम्पनी जस्तो बनाउनु हुँदैन।
भनेको मैले पनि आफैले अब तपाईँले अघि पनि भन्नुभयो दाताको काम हेर्दा ऐना छाम्दा छैन भन्ने म आफैले पनि त्यो टिप्पणी गरेको हो होइन, त्यो केही केही संस्थाहरूको बुझेरै नै गरेको हो होइन, त्यो इभिडेन्स सहितै भनेको त्यस्तो पनि छ। त्यस कारणले गैर सरकारी संस्था महासङ्घले राम्रो काम गर्ने नराम्रो काम गर्ने को हो भन्न छुट्याउन 7000 संस्थालाई भ्याउँछ सक्छ होला?
यस्तो कुरा गैर सरकारी सङ्घ संस्थाले चाहिँ नि को राम्रो काम गर्ने को राम्रो काम नगर्ने भनेर हामीले त्यो चाहिँ नि गरेकै छैनौँ। गरेका के छौँ त भन्दाखेरि राम्रो काम गर्नुपर्छ है भनेर एनजिओ गभर्नेन्सको नाममा चाहिँ परियोजना ल्याएर पारदर्शिता कसरी कायम गर्ने, देशको चाहिँ ललाई, आफ्नो देशको चाहिँ कानुनलाई कसरी कायम गर्ने, हामी त विधिको शासनमा चल्ने कुरा गर्छौँ, त्यो कसरी कायम गर्ने, मानवाधिकारको कुरा कसरी गर्ने, सरकारसँग सँगै कसरी जाने भनेर आफ्नो मेम्बर सदस्य संस्थाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने काम गर्छौँ। हाम्रो अधिकार होइन नि तैँले राम्रो काम गरिस्, तैँले राम्रो काम गरिनस् भन्ने कुरा। र विभिन्न दाता, ठुलो ठुलो दाताहरू महासङ्घमा आएर तपाईँहरूले यो पैसा लिएर आफ्नो सदस्य संस्थाहरूलाई चाहिँ बाँड्नु पर्यो भन्दा हामीले कहिले लिएनौँ, हामी मान्दैनौँ। किन भन्दा तपाईँहरू आफै हेरेर क्राइटेरिया बनाएर राम्रो काम को गर्छ उसलाई यो पैसा दिने हो। तपाईँले काम होइन, राम्रो विधि विधान कसको छ, राम्रो काम कसले गर्न सक्छ, राम्रो नीति कसको कसको छ, कसका चाहिँ आवश्यक पर्ने डकुमेन्टहरू छन् जसले तपाईँको भोलि पारदर्शिता, जवाबदेहिता, बजेटको सही सदुपयोग हुन सक्छ, त्यसलाई दिने हो, हामीले पैसा लिने होइन। र त्यो काम चाहिँ गर्नको लागि सरकारले त्यो काम परिषदले, सिडिओ कार्यालयले गर्ने हो भने हामी सहयोग गर्छौँ। सिडिओ कार्यालयमा, परिषदमा तपाईँले त अझ त्यो प्रश्न प्रसङ्ग ल्याउनु भएको छैन। 50,000 60,000 संस्था दर्ता छन् भनेर भन्नुहुन्छ, कहाँ काम गरिरहेछन्? 60 आफ्नोमा दर्ता हुन आएपछि त्यसको रेखदेख गर्ने जिम्मेवारी, बालबच्चा जन्माएपछि कसको हो त्यसको जिम्मेवारी? बाबुआमा हो, कसैकै पर्दैन।
बाबुआमाले हेर्नु पर्दैन
अनि हामीले भन्ने गरेका छौँ कि बरु हामी त त्यो काम गर्छौँ नि त, तपाईँहरूले होइन।
कि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जस्तै बाबुआमाले ए त तेस्रो लिङ्गी भयो समलिङ्गी भयो भने निकालिदिनु पर्यो होइन। अहिले घरबाट निकालिदिएको छ नि त्यो समलिङ्गी तेस्रो लिङ्गीहरू होइन, के त्यस्तो गर्न मिल्छ र मिल्दैन
त्यो चाहिँ त्यो पनि सुरुको बेलामा थियो। आजकल त धेरैले माया गर्नुहुन्छ, मैले सुन्दैछु देख्दैछु, यो समयले त्यो ल्याएको छ, ए यस्तो हुँदो रहेछ मेरो बच्चालाई, मेरो छोरालाई, मेरो छोरीलाई भन्ने पनि केसहरू आएका छन्। समयले त देखाउँदै पनि लगेको छ। सुरुमा उहाँहरूले त्यो भोग्नुभयो, हामीले धेरै सुनेको पनि हो। त्यसले गर्दा हामीले चाहिँ जसले काम गरेका छन् 3 वर्षको एउटा चाहिँ तपाईँहरूले यो दिनुहोस्, के अरे अल्टिमेटम नोटिस दिनुहोस्, र नगर्नेहरूलाई तपाईँहरू चाहिँ 2 पल्ट 3 पल्ट आएन भने निकालिदिनुहोस्, रद्द भयो। एकपल्टमा 10,000 रद्द हुन्छ, दोस्रोपल्टमा 10,000 हुन्छ, घटेर 10,000मा आइहाल्छन् नि। त्यो नगरेछ अनि खालि दर्ता भएको बढेका छन्, बढेका छन्, अनि काम भएको छ कि छैन, त्यसले रिन्यू गरेको छ कि छैन। देशभरिमा मलाई सोध्नुहुन्छ भनेदेखि 8-10 हजारभन्दा संस्था छैनन् साँच्चीकै भन्यो भने काम गर्छु भन्ने संस्थाहरू। म यो चाहिँ डाटा नभए पनि म मेरो अनुभवले भन्न सक्छु है।
भनेको तपाईँको अनुभवले भन्नुमा त्यति पनि छन् कि छैनन् अझ होइन?
अझ त्यसलाई अझ एक्टिभली आफ्नो संस्था राखेर सबै थोक गरेर काम गर्नु त अझै कम होलान् होइन। अझ बाहिरी चाहिँ दाताहरूसँग चाहिँ तपाईँको एकदम धेरै यो चाहिँ नि के अरे बिट गरेर पैसा ल्याउनु त अझ कम होला, एकदम थोरै संस्था हातमा गर्ने नि औँलामा गर्ने संस्थाहरू होलान्। त्यसले गर्दाखेरि अलिकति चाहिँ सहयोग नै भएको छ सरकारलाई। अलिकति सरकारको तर्फबाट चाहिँ नियमन गर्नको लागि थोरै चाहिँ यो चाहिँ के अरे इभ्यालुएसन मोनिटरिङ गर्ने, राम्रो काम नगर्नेलाई एक दुईपल्ट वार्न गरेर गरेन भने निलम्बनै गरिदिने, राम्रो काम गरेकाहरूलाई स्याबास, तिमीले सरकारलाई सहयोग गरेका छौ, बेला बेलामा तिमीले सरकार तिमीले गर्नुपर्ने काम गरेनौ है भनेर चाहिँ नि आवाज उठाउनु पनि सहयोग हो नि त माधवजी, होइन र? त्यो त चाहिन्छ नि, झकझकाउने मान्छे त चाहिन्छ नि।
त्यही त अब तपाईँको भनौँ
त्यसले गर्दाखेरि स्याबासी दिने र निलम्बन गर्ने प्रक्रिया पनि सरकारले पनि गर्नुपर्छ। त्यसो गरेको खण्डमा गैर सरकारी सङ्घ संस्थाहरूले बढी त सरकारलाई सहयोग नै गरेको छ।
हामीसँग एकदम समय सकिन सकिन लागेको छ। अन्तिममा तपाईँको गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि सुझाव होला, अनि त्यो संस्था मार्फत अधिकार प्राप्तिको अभियान गरेका जस्ता ब्लू डायमन्ड सोसाइटी जस्ता संस्थालाई जुन अहिलेसम्म अधिकार पाइरहेको छ, संविधान लेखिएको छ, कानुन बनिरहेको छैन, उनीहरूलाई पनि तपाईँको सुझाव होला। अन्तिममा तपाईँलाई भन्न मन लागेको कुरा पनि होला, के छ?
सुझाव मेरो के छ भने सङ्घ संस्थाहरूले चाहिँ आफ्नो देशको कानुनको प्रक्रियाभित्र रहेर काम गर्नु पर्यो, न कि जुन किसिमले चाहिने जतैबाट जहाँबाट पनि फन्ड भेट्यो भनेर लिएर आउने अनि आफ्नो ढङ्गले काम गर्ने, अनि त्यस पछाडि त्यो फन्ड चाहिँ कहिलेकाहीँ चाहिने अप्ठ्यारो स्थितिमा परेको बेलामा, भैँचालोको बेलामा, विभिन्न बेलाहरूमा चाहिँ मिसयुज भएको चाहिँ जुन कुरा छ त्यो कुरामा चाहिँ नि कन्ट्रोल भएर काम गर्नु पर्यो।
हो, यस मिसयुज हो, त्यो कुरा पनि उठिरहन्छ हो।
गैर सरकारी सङ्घ संस्थाहरूले आफ्नो छवि चाहिँ मूल्याङ्कन गरेर आफ्नो सम्मानका सहित काम गर्न सक्नु पर्यो। र त्यसो धमिल्याउन दिनु भएन यदि काम गर्ने भने, होइन भने राम्रा काम गर्नेहरूलाई समेत कलङ्कमा पार्नु भएन सम्पूर्ण सङ्घ संस्थाहरूले।
आफ्नो छवि धमिल्याउन दिनु भएन
अब जो चाहिँ आफ्नो अधिकारको लागि लाग्नु भएको छ, जो सीमान्तकृत चाहिँ वर्ग समुदायको हकितका लागि लाग्नु भएको छ, जस्तै ब्लू डायमन्ड सोसाइटीहरू, उहाँले चाहिँ नि निरन्तर प्रक्रियामा लडिराख्ने, अहिले पाएन भनेर अहिले नै तपाईँको चाहिँ नि मैले अघि नै भारतको उदाहरण तपाईँहरूलाई दिँदै थिएँ महिलाको कुराकानी गर्दा, यो एडभोकेसी गर्ने, लबी गर्ने भन्ने कुरा चाहिँ गर्ने गर्ने फेरि पनि गर्ने, के हो त यसको चाहिँ नि आन्सर भन्दा गरी होइन, बिल्कुलै होइन, गरिराख्ने आफ्ना विषयवस्तुमा।
भनेको यो चाहिँ तत्काल टुङ्गिने विषय होइन,
कहिलेकाहीँ प्रोजेक्ट भेटिएला, सबै धेरै साथीहरूलाई चाहिँ समेटेर गर्न सकिएला, कहिलेकाहीँ प्रोजेक्ट नभेटिएला, सरकारसँग भेट्ने, ज्ञापन पत्र दिने, छलफल बहस गर्ने, चिया र बिस्कुट खाएर मात्रै भए पनि एक ठाउँमा बसेर कुराकानीहरू गर्ने, इङ्गेज गरिराख्ने, आफ्ना कुराहरूमा अगाडि बढिराख्ने र आफ्ना कुरामा अगाडि बढ्दा विदेशी चाहिँ सङ्घ संस्थाहरूसँग, विदेशी व्यक्तिहरूसँग चाहिने गलत किसिमका स्रोत साधनहरू ल्याएर आफ्नो मुलुकको छवि धमिल्याउने काम बिल्कुल नगर्ने।
त्यो कसैले पनि गर्नु हुँदैन
कतिपय बेलामा चाहिँ नि त्यो खालका चाहिँ खबरले पनि हाम्रो मुलुकको कतिपय बेलामा ल्याए भने त्यस कारणले हाम्रो सरकार, हाम्रो राजनीतिक पार्टीका नेतागणहरू पनि त्यस कारणले गर्दाखेरि नै अलि बढी चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूले प्रति चाहिँ सशङ्कित हुनुहुन्छ।
हो। अहिले पनि भनौँ न विभिन्न धर्मका नाममा ल्याएको भनिएको छ होइन देशभित्र।
त्यो कुराबाट माथि उठ्ने काम हामी आफैले गर्नुपर्छ। कतिपय बेलामा त्यस्तो किसिमको पनि छ। त्यसले गर्दा सरकारको तर्फबाट यो कुरालाई कन्ट्रोल गर्न पहल गर्नु पर्यो। हामी आफू चाहिँ नैतिकवान भएर जेका लागि काम गर्न हामीले गरेका छौँ, गर्ने हो भने बरु एउटा पसल खोलेर अर्कै काम गर्न गयो हुन्छ भन्छु, पैसा कमाउने के के गर्ने हो भने अन्त्यतिर गएर काम गरे हुन्छ।
किराना पसल राखे भइगयो नि, दाल चामल बेची भइहाल्छ।
यो यस्तो ठाउँ हो कि यो सेवा हो, तर प्रोजेक्ट भएको हुनाले अलिकति चाहिँ यसमा पैसाको पनि चलखेल हुन्छ। त्यसमा चाहिँ करेक्सन गरेर काम गर्ने हिम्मत राखिँदैन भने सबै गैर सरकारी संस्थालाई एउटै खाल्टोमा हाल्ने कुराबाट मुक्ति चाहिँ सङ्घ संस्थाहरू आफूले गर्नुपर्छ। र महिलासँग काम गर्ने, बालबालिकासँग काम गर्ने, जो सीमान्तकृत भएर अधिकार माग्दै हुनुहुन्छ, हाम्रो मुलुकमा धेरै अधिकार पाइएको छ, म त्यो भन्छु। म त्यो कुरामा म पोजिटिभ छु, म सकारात्मक छु। हामीले छ।
होइन, कागजमा त धेरैका अधिकार सबैका लेखिएका छन्, तर व्यवहारमा कार्यान्वयन नभएको मात्रै।
अब तपाईँले सम्झाउनु भयो, कार्यान्वयनका लागि लाग्न पर्नेछ। अर्को कुरा, कार्यान्वयन नभएपछि त अघि नै मैले भनिसकेँ, त्यो त आफ्नो जीवनलाई प्रत्याभूत नभएसम्म त काम छैन। त्यसले गर्दा एउटा कार्यान्वयनमा लाग्ने, अर्को निरन्तर गरिराख्ने, अर्को मिसयुज, फन्डको मिसयुज, कानुनको मिसयुज, देशका चाहिँ विभिन्न नीति निर्णयको चाहिँ मिसयुज नगर्ने, यति काम गरियो भने सरकार राज्यलाई सहयोग हुन्छ, हाम्रा अधिकारहरू प्राप्ति हुन्छन्, हामी सम्मानित जीवन बाँच्न पाउँछौँ। मैले सिकेको यही हो।
व्यस्तताका बीच पनि समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद सम्झिदिनु भयो। र ब्लू डायमन्ड सोसाइटी र यस्ता खालका सङ्घ संस्थाहरू जसले चाहिँ नि आफ्नो हक अधिकारको लागि लाग्नु भएको छ। म करिब 25 वर्ष यो क्षेत्रमा काम गरेको अनुभवको हिसाबले र अब एउटा राज्यको चाहिँ नि मूल स्ट्रिममा रहेर काम गर्नतिर लागिरहेको हुनाले उहाँहरूको न्यायमा लागि पर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छु।
हस्, धन्यवाद।